2083 सालको बैशाख महिनामा चारवटा राशि सर्वाधिक शक्तिशाली हुँदैछन्। सर्वाधिक शक्तिशाली भनेको तपाईसँग पैसा हुनेछ, आर्थिकमा राम्रो हुनेछ, सामाजिक जीवनमा उन्नतिमय हुनेछ, सबैले प्रशंसा गर्न थाल्नेछन्, तपाईको चाहिँ विवाह हुनेछ, बच्चा हुनेछन्, अथवा चाहिँ तपाईको सन्तानको प्रगति हुनेछ, वा चाहिँ तपाईले देश विदेशको यात्रा हुनेछ, आर्थिक द्वन्द्वबाट बाहिर निस्कने हुन्छ, पारिवारिक द्वन्द्वबाट बाहिर निस्कने हुन्छ। बृहस्पति ग्रह अत्यन्तै शुभ हुने, सँगसँगै सूर्यको पनि शुभ दृष्टिको कारण र शुभ सूर्य पनि शुभ तरिकाले बस्ने कारणले गर्दा तपाईँ चार राशिको जीवनमा एकदमै राम्रो हुने देखिन्छ। सबैभन्दा पहिले वृश्चिक राशिको मुद्दा मामिलामा जित हुने हुन्छ, आर्थिक उन्नति हुने र सामाजिक समुन्नतिहरू बढ्ने हुन्छ र तपाईको धेरै नै राम्रो हुन सक्ने अवस्थिति छ। अर्को राशि हुनेछ मिथुन राशि। मिथुन राशिको पनि सर्वाधिक शुभ समयको समय छ। एकादश स्थानमा ग्रह बस्दाखेरि कहिलेकाहीँ जीवनमा आर्थिक लाभ हुने, नयाँ जबहरू पाउने, रोजगारीहरू पाउने, भाग्यले चाहिँ राम्रो सफलताहरू दिन सक्ने अवस्थिति हुन्छ र मिथुन राशिको लागि सर्वाधिक शुभ समय छ। हर प्रकारले शुभ समय रहन सक्ने हुन्छ। अर्को कर्कट राशिमा दशम सूर्य छ। कर्कट राशिको दशम सूर्यले काममा थोरै बाधा निम्त्याए तापनि नयाँ काम पाउनको लागि चाहिँ एकदमै काम गर्ने हुन्छ। त्यसैले सरकारी क्षेत्रमा वा कुनै खास क्षेत्रमा कर्कट राशिको लागि कर्ममा निकै सफलताहरू प्राप्त हुन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ हैन। उन्नति प्रगतिको समय छ, मन प्रफुल्ल हुनेछ, आत्मिक तथा सामाजिक विश्वासहरू बढ्न सक्ने अवस्थितिहरू पनि देखिन्छ। अर्को राशि कुम्भ राशि हुनेछ। कुम्भ राशिको लागि पनि सर्वाधिक सफल समय छ र तपाईको जीवनमा सर्वाधिक शुभ समय हुनेछ। आर्थिक, सामाजिक जीवन, देश विदेशको यात्रा, सम्बन्ध, खुसी हैन, पारिवारिक जीवन, यो सम्पूर्ण कुरामा अत्यन्तै शुभ हुन सक्ने अवस्थिति देखिन्छ। वृश्चिक राशि, मिथुन राशि, कर्कट राशि र कुम्भ राशिको लागि बैशाख महिनामा सर्वाधिक शुभ समय हुन सक्ने अवस्थिति छ र आफूलाई अगाडि बढाउनको लागि एउटा अनुशासनको पालना गरेर अगाडि बढ्नुभयो भने यो सर्वाधिक शुभ हुनेछ। निकै माहौल शुभ नै छ। अहिले देश परिस्थिति राम्रै हुँदैछ। देशमा के हुन्छ भविष्य भन्नुहुन्छ भने भविष्य अब सर्वाधिक शुभ छ, धेरै राम्रो छ। हामी सबैले मिलेर साथ दिएर अगाडि बढौँ हैन, परिस्थिति एकदम राम्रो हुन सक्ने अवस्थितिहरू देखिन्छ।